16 तारिक जुनको दिन पार्टी केन्द्रीय कार्यालय जजबजार दार्जिलिङबाट चुनावको परिणाम आए पश्चात करिबन एक महिना बादमा एक आधिकारिक घोषणा पार्टीको सङ्गठनलाई सुदृढ र सबल बनाउनको निम्ति घोषणा गरिएको थियो। त्यसै समय कालेबुङ जिल्ला समिति पार्टीलाई लिएर पनि हामीले एउटा घोषणा गरेका थियौँ कि केही दिनभित्र पार्टीका कालिम्पोङका शीर्ष नेतृत्वहरूसित बसेर सल्लाह चर्चा परिचर्चा गर्छौँ र 48 घन्टा अवधिमा, उक्त घोषणाको 48 घन्टाको अवधिमा आज पार्टीका महासचिव श्री अनित थापा लगायत म स्वयं साथै दार्जिलिङका विधायकका उम्मेद्वार केशवराज पोखरेल कालिम्पोङमा आयौँ। कालिम्पोङका जिल्ला समितिका अध्यक्ष लगायत उपाध्यक्ष, कार्यकारी अध्यक्ष लगायत महासचिव अनि अन्य नेतृत्ववृन्द, नारी मोर्चाका अध्यक्ष, युवा मोर्चाका कार्यकारी अध्यक्ष, साथसाथै गोरुबथान झोलुङ जलढका महकुमा समितिका अध्यक्ष, त्यहाँका केन्द्रीय समितिका वरिष्ठ नेतृत्वहरू, उहाँहरूसँग करिबन 2 घन्टाको लामो चर्चा परिचर्चा भयो। चुनावमा देखा परेका उपलब्धिहरू, चुनावमा देखा परेका समस्याहरू, तत्पश्चात परिणाम आए पश्चात कहाँ कुन जग्गामा क्षेत्रमा कमी कमजोरी, यी कुराहरूमा हामीले अवलोकन गरे पश्चात आजको यो सभा कालिम्पोङमा राखिएको हो। एक पार्टीको अध्यक्षको नाताले तपाईलाई विदितै भएको हो कि जिटिएको समष्टि हेऱ्यौँ भने आधिकारिक रूपमा 13वटा छ, तर गोरुबथानलाई जोन 1 र जोन 2 गरेर अहिले उहाँले 46 नम्बर समष्टि पनि भनिन्छ र यी समष्टिहरूबाट वर्तमान विधायक रुदेन सादा लेप्चाले कहाँ कुन बुथमा कुन समष्टिमा के कति आफ्नो मत हासिल गरे त्यसको रिपोर्ट पनि हामीसँग आए पश्चात हाम्रो 4वटा समष्टिहरूमा हामीले आशाजनक परिणाम मत पाएनौँ। साथसाथै कालिम्पोङको सहरी क्षेत्र, जसलाई कालिम्पोङ म्युनिसिपालिटी पनि भनिन्छ, यी क्षेत्रहरूबाट पनि हामीले सन्तोषजनक मत पाएनौँ। गोरुबथानको दुईटा जोनमा एउटा जोनबाट हामीले सन्तोषप्रद मत पाएनौँ। यसले हामीले जसरी दार्जिलिङ महकुमा समिति, खरसाङ महकुमा समिति, मिरिक सौरेनी पानीघट्टा महकुमा समितिलाई पूर्ण रूपले विघटन गरेका थियौँ, सोही अनुरूप यथावत जिल्ला समितिलाई यथावत राख्छौँ। साथै गोरुबथान जोलुङ जलढका महकुमा समितिलाई पनि हामी यथावत राख्छौँ। तर चारवटा समष्टि जसमा हामी अघि नै मैले भनिहालेँ सन्तोषप्रद मत पाएनौँ, 33 नम्बर समष्टि, 35 नम्बर समष्टि, 36 नम्बर समष्टि अनि 37 नम्बर समष्टि आजदेखि विघटन भएको म घोषणा गर्न चाहन्छु। साथै कालिम्पोङ सहरी क्षेत्रलाई देखरेख गर्नका निम्ति गत वर्ष मात्र पाइन रिसोर्टमा एक समिति गठन भएको थियो, सहर समिति पार्टीको, सो पनि सन्तोषप्रद मत कालिम्पोङ बजारबाट नआएकोले गर्दाखेरि त्यो सहरी समिति पनि हामी आजदेखि विघटन गर्न चाहन्छौँ। यो मेरो आधिकारिक घोषणा हामी पार्टीको तर्फबाट। जहाँसम्म 34 नम्बर समष्टि छ, जहाँ भाइ स्वर्गीय विदुर राई कोअर्डिनेटर थिए, तथापि त्यहाँ समष्टि फुल फ्लेजेड समष्टि त्यहाँ भएको छ, रहिरहेको छ, पूर्णाङ्क समिति छ। यसले गर्दाखेरि त्यो पूर्णाङ्क समिति 34 नम्बर समष्टि यथावत रहनेछ, कुनै परिवर्तन हुने छैन। आज पर्यन्त जो जति पनि त्यहाँका पद अधिकारी छन्, नेतृत्ववृन्द छ समष्टि कमिटीमा, उहाँहरूले नै त्यो समष्टिलाई चलाएर लानुपर्नेछ। कुनै प्रकारको अहिले घडी हामी फेरबदल 34 नम्बर समष्टिमा गर्ने छैनौँ। अर्को कुरो, भाइ विदुर राई एक योग्य, एक सबल, एक मृदुभाषी, एक कालिम्पोङ लागि चिन्तन गर्ने व्यक्तित्व हुँदाहुँदै पनि उहाँको असामयिक निधनले हामी अत्यन्त दुखित छौँ। उहाँको स्थान सायदै अरूले लिन सक्दैन होला र उहाँको आत्माले चिर शान्ति पाउन्, ईश्वरीय वास पाउन्, हामी पार्टीबाट प्रार्थना साँच्छौँ। उहाँको घर परिवारप्रति पुनः समवेदना प्रकट गर्छौँ। भविष्यमा विदुर भाइको परिवारप्रति पार्टीले के सोच राख्नुपर्छ त्यो हामी जिल्ला समितिसँग सरसल्लाह गरेर महासचिव अनि हामी निर्णय लिएका हुन्छौँ। अनि भाइ केवल 34 नम्बर समष्टिको कोअर्डिनेटर मात्र नभएर उहाँ दार्जिलिङ कालिम्पोङ जिल्ला युवा मोर्चाको अध्यक्ष पनि थियो र उहाँको असामयिक निधनले उक्त पद रिक्त भएकोले गर्दा आजदेखि उसो कालिम्पोङ जिल्ला युवा मोर्चाको अध्यक्षको पद भाइ बारुद थापालाई हामी सुम्पेको हुन्छौँ। यो आधिकारिक घोषणा हो। उहाँ जिल्ला समितिमा वर्किङ प्रेसिडेन्ट थिए युवा मोर्चाको, साथै उहाँ केन्द्र समितिमा भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ बारुद भाइ, र उहाँ आजदेखि उसो युवा मोर्चाको अध्यक्षको पदमा रहनुहुनेछ जो रिक्त भएको थियो। र यो सङ्गठन विषय लिएर अझ हामीले अघि नै मैले भनिहालेँ, सबल र सुदृढ बनाउनको निम्ति धेरैवटा कुरोहरूमा हामी रिफर्मेसन ल्याउँदैछौँ। त्यो रिफर्मेसन सब डिभिजन कमिटी जो गोरुबथानमा छन्, जिल्ला समिति छ, उहाँहरूले उहाँको सम्पूर्ण सदस्यहरू बसेर गर्नेछ। तत्पश्चात पदाधिकारीहरू बसेर गर्नेछ। तत्पश्चात पार्टी महासचिव श्री अनित थापालाई बुझाएको हुन्छ। अनि त्यो रिपोर्ट म कहाँ आए पश्चात कालिम्पोङ जिल्लाको निम्ति के गरिँदा पार्टीलाई राम्रो हुन्छ, के गरिँदाखेरि जनतालाई को हर सुख दुःखमा हामीले साथ दिन सक्छौँ, त्यो माथि निर्णय भविष्यमा हामी लिएका हुन्छौँ। त्यो आधिकारिक रिपोर्ट आगामी 10 जुलाईभित्रमा पार्टी महासचिव श्री अनित थापाको मार्फत हामी कहाँ आउनेछ। साथसाथै गोरुबथान जोन 1 र जोन 2 लाई फेरि एकमुष्ट गरेर एउटै समष्टि बनाइनेछ भन्ने जुन हल्ला फिजिरहेको छ त्यसको म आज विश्राम दिन चाहन्छु। जोन 1 र जोन 2 यथावत नै रहनेछ, तर गोरुबथान जोनल कमिटी 1 अनि जोनल कमिटी 2 मा केही दिनभित्रमा हामी नेतृत्वहरूको परिवर्तन अवश्य गर्नेछौँ, फेरबदल गर्नेछौँ। त्यसमा हामी त्यहाँका महकुमा समिति, त्यहाँका केन्द्रीय समिति, त्यहाँका जिल्ला समितिका नेतृत्वहरू, साथै यहाँ कालिम्पोङ जिल्ला समितिका नेतृत्व लगायत विधायक रुदेन सादा लेप्चा उहाँले स्थलगत भ्रमण गरेर उहाँहरूको मनसाय बुझेर सो रिपोर्ट श्री अनित थापा मार्फत म कहाँ आए पश्चात तत्पश्चात हामी ती दुई जोनको निम्ति पनि हामी सोचेका हुन्छौँ। यही कुरोहरू आज हाम्रो सभामा चर्चा परिचर्चा भयो, जो आज तपाईहरुको सञ्चार माध्यमबाट हामीले जनसाधारणको निम्ति अवगत गराएका छौँ। धन्यवाद। 48 घन्टा अगाडि मैले जुन बयान दिएको थिएँ पार्टीमा कौरवको सेनाभन्दा पाण्डवको सेना मलाई चाहिन्छ भन्छ, त्यसमा यथावत छु। तर आज 48 घन्टा बादमा टिस्टा काटेर आउँदाखेरि चाहिँ तपाईँको प्रश्नलाई म अलिक अङ्ग्रेजीमा पनि भन्न चाहन्छु। मलाई क्वान्टिटीमा होइन क्वालिटीमा विश्वास छ र म क्वालिटी लिडरसिप चाहिन्छ मलाई। पेन्डेमिक भएकोले गर्दाखेरि, कोभिडको लकडाउन भएकोले गर्दाखेरि सरकारको पनि विभागहरू त्यसरी सक्षम प्रकारले चलेको छैन। जब लकडाउन सकिसकेपछि हाम्रो विधायक छ, हामी छौँ, यहाँको नेतृत्व हामी छौँ र हामी अवश्य नै जनतालाई दिएको वचन पुरा गरेको हुन्छौँ।
राज्यसित फेरि तपाईँहरू बात मार्नु।
अहिले पेन्डेमिक भएकोले, लकडाउन भएकोले गर्दाखेरि हामीले भेटघाट भएको छैन। लकडाउन पश्चात हामी अवश्य भेटघाट गर्छौँ।